लामिछाने, रेणु लामिछाने लगायत नगरकोट दोहोरी साँझका सम्पूर्ण कलाकार परिवार र साथमा भीमा केसी पनि हुनुहुन्छ। उहाँहरू सबैले रु 25,000 बराबरको माला लगाएर उहाँले सम्मान गर्दै हुनुहुन्छ। सबैजनाले ताली बजाएर उहाँहरूलाई पनि विशेष सम्मान प्रकट गरिदिनको लागि म अनुरोध गर्दछु। र यो कार्यक्रम सफल बनाउनको लागि धेरैभन्दा धेरै सङ्घ संस्थाहरूबाट, धेरै धेरै व्यक्तित्वहरूबाट सहयोग प्राप्त भएको छ र यति बेला म नाम उच्चारण पनि गर्न गइरहेको छु। नेपाल सांस्कृतिक कलाकर्मी सङ्घबाट पनि त्यत्तिकै सहयोग प्राप्त भएको छ। लोकदोहोरी व्यवसायी सङ्घबाट पनि त्यत्तिकै सहयोग प्राप्त भएको छ। चाँदनी रोधी घरबाट पनि सहयोग प्राप्त भएको छ। रात्रि व्यवसायी सङ्घ बानेश्वर कोटेश्वरबाट पनि सहयोग प्राप्त भएको छ। सँगसँगै ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। लोकप्रिय गायिका राधिका हमालज्यूबाट रु 5,000 प्रदान भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। सँगसँगै उहाँकै स्टुडियो म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियोबाट रु 5,000 गरी 10,000 प्रदान भएको छ। उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ।
भुलायो मायाले, झुलायो मायाले।
भुलायो मायाले, भुलायो मायाले।
तिम्रो र मेरो मायाको चिनो यो पिरुमाला, ओ पिरुमाला, पिरुमाला, ओ पिरुमाला। सागरले नदीहरू थामे झैँ मेरो माया सँगालिदेऊ।
लहरले रुखलाई बेरे झैँ तिमी मलाई अँगालिदेऊ।
सागरले नदीहरू थामे झैँ मेरो माया सँगालिदेऊ।
लहरले रुखलाई बेरे झैँ तिमी मलाई अँगालिदेऊ।
यो झरना यो पहाड,
यो झरना यो पहाड सबै हाम्रो साथी भयो।
तिम्रो मेरो सम्बन्ध नै सबैभन्दा माथि भयो।
तिम्रो मेरो सम्बन्ध यो सबैभन्दा माथि भयो।
भुलायो झुलायो।
उहाँले एक महिना बराबरको सांसद भत्ता जुन हुन्छ, उहाँले यो कार्यक्रमको लागि भव्य अनि सभ्य तरिकाले सफल रहोस् भन्ने शुभकामनासहित उहाँले यो सहयोग प्राप्त प्रदान गर्नुभएको छ। उहाँलाई हामी विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। सबैजनाले ताली बजाएर पनि उहाँलाई सम्मान व्यक्त गरिदिनको लागि र यति बेला मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। अर्जुन सुनाम सुमधुर साँझ सभ्य अनि भव्य तरिकाले अगाडि बढिरहेको छ र वरिष्ठ सङ्गीतकार बीबी अनुरागीज्यू, त्यसै गरी श्री आरसी कोइरालाज्यू, अध्यक्ष एभरेस्ट नेपाल कल्चरल ग्रुपका अध्यक्ष हुनुहुन्छ, समाजसेवी श्री आरसी कोइरालाज्यू। त्यसै गरी श्री रामचन्द्र कोइरालाज्यू, समाजसेवी व्यक्तित्व श्री रामचन्द्र कोइरालाज्यूलाई पनि सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु।
आरसी हुने नि त्यही हो, रामचन्द्र हुने नि त्यही हो।
त्यसै गरी सर्जक एवं एरेन्जर विनोद बाजुरालीज्यू, उहाँलाई पनि सम्मानको लागि म अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला।
श्री विनोद बाजुरालीज्यू, त्यसैगरी लोकप्रिय गायिका श्री सुनिता दुलालज्यू, लोकप्रिय गायिका सुनिता दुलालज्यूलाई पनि सम्मान ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ समाजसेवी उज्जवल जङ ठकुरीज्यूलाई पनि सम्मान ग्रहणको लागि म स्टेजमा हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला र हाम्रो यो कार्यक्रम सफल होस् भनेर शुभकामना सहित उज्जवल जङ ठकुरीज्यूबाट रु 20,000 प्रदान गर्नुभएको छ। उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। उज्जवल जङ गुरुङ, उज्जवल जङ ठकुरीज्यू, त्यसै गरी लोकप्रिय गायिका सुनिता दुलालज्यू, त्यसै गरी नन्दा बस्यालज्यू लोकप्रिय कलाकार एवं काजल म्युजिक प्रणालीका प्रोपाइटर पनि हुनुहुन्छ नन्दा बस्यालज्यू सम्मान ग्रहणको लागि र नगद रूपमा रु 25,000 पनि प्रदान गर्नुभएको छ। यो कार्यक्रम सफल गराउनको लागि शुभकामना सहित उहाँलाई विशेष धन्यवाद सँगसँगै सम्मान व्यक्त गर्न चाहन्छौँ। सुनिता दुलालज्यूबाट पनि रु 20,000 प्रदान भइसकेको छ। यो कार्यक्रम सफल होस् भनेर शुभकामना सहित भर्खरै हामीलाई।
गइराखेको छ र भइरहेको छ। आजका कार्यक्रमका प्रमुख आकर्षक अर्जुन सोनामज्यू, कार्यक्रमका विशिष्ट अतिथि पूर्व मन्त्री आनन्द प्रसाद ढुङ्गानाज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू, सबै कलाकार साथीहरू, अब यो आजको कार्यक्रमको प्रकृति र यो मन्तव्य त्यति मेल गर्ने कुरा होइन। त्यसैले यो वास्तविकतालाई, यो कुरालाई ख्याल गर्दै मैले शुभकामनाका केवल दुई शब्द मात्र यहाँ व्यक्त गर्न गइराखेको छु। अन्तर्निहित प्रतिभाको कारण मुख्यतः आफै उहाँभित्र अन्तर्निहित प्रतिभा र त्यो प्रतिभालाई प्रस्फुटन गर्नको लागि, त्यो प्रतिभालाई प्रस्फुटित गर्नको लागि आवश्यक वातावरण प्रदान गर्ने सम्पूर्ण मित्रहरू, म तपाईँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको यो प्रयत्नले आज अर्जुनजी यहाँसम्म आइपुग्नु भएको छ। अर्जुनजीको यो सफलतासँग तपाईँ व्यवस्थापक साथीहरूको, तपाईँ सहयोगी साथीहरूको पनि त्यत्तिकै भूमिका छ।
अघि नै हो, उत्कृष्ट गीत आदि सुनेको थिएँ।
र निरन्तरको साधना, निरन्तरको मेहनतबाट तपाईँ जुन ठाउँमा आइपुग्नु भएको छ, समाजले, देशले तपाईँबाट अझ धेरै कुराको अपेक्षा राखेको छ। आगामी दिनहरूमा तपाईँबाटले त्यो अपेक्षाहरू, समाजका अपेक्षाहरू, देशका अपेक्षाहरू पुरा गर्दै जानुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। म त्यसको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। आजको कार्यक्रम त करिब करिब भव्य ढङ्गले सफल भइ नै सकेको छ। यसलाई यद्यपि औपचारिक रूपले सम्पन्न गर्ने बाँकी रहे पनि यो उपस्थिति, यहाँ प्राप्त भएको सद्भाव, यो सबै कुराले कार्यक्रमको सफलतालाई सङ्केत गरिसकेको छ। निश्चय नै कला, संस्कृति, साहित्य भनेका समाजका दर्पण हुन्, ऐना हुन्। जीवनमा आँसु, हाँसो, खुसी सबै हुन्छ, सबैको योग जीवन हो। एउटा समाजको जीवनलाई पनि हेर्दा त्यो भित्र सफलताका कथाहरू, पीडाका कथा, दुःखका कथाहरू, दुःखका व्यथाहरू, वीरताका कथाहरू, यो सबै कुरा त्यो भित्र चाहिँ रहेका हुन्छन्। दुःख, पीडा, सफलता, उत्साह, कहिले हाँसो, खुसी, यो सबैको एउटा योग सामाजिक जीवन हो। त्यो सामाजिक जीवन तपाईँहरूको यो कला संस्कृतिले एउटा दर्पण बनेर सबै समाजलाई फेरि पस्किनु पर्दछ। यहाँ धेरै कुरा तपाईँहरूले यो वास्तविकतालाई आत्मसात पनि गर्नुभएको छ। अर्जुनजीले यहाँ गीतहरू गाइराख्दा सायद हामी सबै आफू जन्मे हुर्केका पाका पकेरीहरूतिर पनि एकपटक पुग्यौँ होला, हाम्रा मनहरू पुग्यो होला, सबै एकपटक त्यतातिर फर्कियो पनि होला। यो नै यो समाजको दर्पण बनेर तपाईँ यहाँ प्रस्तुत पनि भइराख्नु भएको छ। आगामी दिनमा समाज, सामाजिक जीवनका सबै पक्षहरूलाई समेटेर ती सबैलाई अब तपाईँहरूका गीत सङ्गीतमा प्रतिबिम्बित गर्दै अझ अगाडि बढ्नुहुनेछ।
तपाईँहरूको सफलतामा सबै कलाप्रेमी साथीहरू, सबै कलाप्रेमी सङ्गीत प्रेमी साथीहरू, त्यसका अभियन्ताहरू र सिङ्गो समाज तपाईँहरूको साथमा निरन्तर भइराख्नेछ। तपाईँको आफ्नो साधना, निरन्तरको प्रयत्नबाट आज जहाँ आइपुग्नु भएको छ, एउटा सबैले देख्ने ठाउँमा तपाईँ आइपुग्नु भएको छ। म यसको लागि तपाईँलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँ सँगै रहेर सहयोगी साथीहरू, व्यवस्थापनका विभिन्न क्षेत्रमा सहयोग गर्दै आउनु भइरहेका साथीहरूलाई पनि म यो सन्दर्भमा विशेष एकपटक धन्यवाद भन्न चाहन्छु। आगामी दिन अझ तपाईँको उज्यालो बन्दै जानेछ, अझ फराकिलो बन्दै जानेछ, अझ सफल हुँदै जानेछ भन्ने विश्वास र शुभकामनाका दुई शब्द सहित मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद सबैलाई।
व्यवसायी श्री अशोक गिरीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। अशोक गिरीज्यू। त्यसैगरी समाजसेवी श्री राम लामाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। अशोक गिरीज्यू आउँदै हुनुहुन्छ, सबैजनाले ताली बजाइदिनु होला। सफल व्यवसायी हुनुहुन्छ, दरबार रोदी घरका सञ्चालक पनि हुनुहुन्छ। त्यसैगरी पश्चिमाञ्चल कला कल्चर सेन्टरका श्री हितमान गुरुङज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। ओ बगिरहने आँसुको त छैन कुनै सीमा, बगिरहने आँसुको त छैन कुनै सीमा, सात समुद्र पारीमा छु तिमी गाउँ बेसीमा, सात समुद्र पारीमा छु तिमी गाउँ बेसीमा। हुन्छ विद्रोहको ज्वाला फुट्छ, वीर हुन्छ ठुलो सानो। जाति भाषा धर्म संस्कार होलान् थरी थरी, ओ जाति भाषा धर्म संस्कार होलान् थरी थरी, देख्नु पर्छ मनैदेखि मान्छे बरोबरी। ओ प्यास।
लोकप्रिय गायिका शर्मिला गुरुङज्यू।
जीवनभरि फुल सरी सजाउँछु भन्नेले, जीवनभरि फुल सरी सजाउँछु भन्नेले, काँडा सरी बनाई गई आधा माया लाउनेले, काँडा सरी बनाई गई झुठो माया लाउनेले, जीवनभरि फुल सरी सजाउँछु भन्नेले।
सपनी राम्रो देखेथे आज दर्शन हजुर।
साथी हो।
सङ्गी।
मादली ठोकी नाचौँ गाउँ लाइयो मायालाई।
लाइयो मायालाई।
सुर्खेतमा बुलबुले ताला, चौतारीमा भेट भयो साला। सुर्खेतमा बुलबुले ताला, चौतारीमा भेट भयो साला।
सुर्खेतमा बुलबुले ताला, लाइयो माया ल्याउँछिन रुमाल।
सुर्खेतमा बुलबुले ताला, लाइयो माया ल्याउँछिन आयो र त हाँस्न सिके, र त हाँस्न सिके।
साथ मैले पाएँ र त बाँच्न सिकेँ, र त बाँच्न सिकेँ।
सो हजुर आकाश र धरती छ घाम छ र छाया। सो हजुर जीवन छ र जगत छ तिमी छौ र छाया। सो हजुर जीवन छ र जगत छ तिमी छौ र हे मायाले होला कि मलाई बाटैमा फुल गाँसी राखेको। होला कि मलाई बाटैमा फुल गाँसी राखेको। हाँस्याको बोलेको तम्रै झल्को झ्याम्मै बाटुली, सम्झना छ हिमाल भन्दा अर्को झ्याम्मै बाटुली, सम्झना छ हिमाल भन्दा अर्को झ्याम्मै बाटुली, झ्याम्मै बाटुली ओ मेरी झ्याम्मै बाटुली।